प्रयोग गर्दैन उसको चाहिँ त्यसो छ। तपाईँको चाहिँ के राशि भन्नुभयो?
मकर हो मेरो।
मकर राशि। तपाईँको मकर राशिको स्वामी शनि हो। शनि भनेको दक्षिण दिशाको मालिक हो। तपाईँको दक्षिण दिशापट्टिबाट विवाह भएको हुन्छ, विवाह भएको छ भने पनि नभए पनि होइन, दक्षिण दिशापट्टिबाट हो, अर्को अपोजिटबाट गर्नुभयो भने त्यो दक्षिण दिशामा फेरि बिहे गर्नुपर्ने हुन्छ
ठ्याक्कै मिल्यो। हो, दक्षिणैबाट।
ए दुईचोटि बिहे गर्ने
होइन, अनि दुईवटा पुर्याउँछ, नभए त्यस्तो
ला
ए।
हुँदैन। पहिलो गरिदिएपछि सकियो, पहिलो दक्षिण गरिसकेपछि अब एउटा परेन।
होइन, दक्षिण गरिसकेको छ। दक्षिण छ।
अनि मकर भन्नुभएको होइन, मकर राशि भनेको भरिसकेको कुरा पनि भित्र लुकाउने खालको मान्छे हुनुहुन्छ तपाईँ होइन,
मकर।
पुरै लुकाउँछ बिहेपछि अन्त।
भुँडीभित्र त्यो मकरको जस्तो त्यो गोहीको जस्तो स्वभाव भन्छ, मकर त्यसको आकृति हो नि त होइन।
गोहीको आँसु।
अब आक्रामक दृष्टि, तपाईँका दृष्टि पनि आक्रामक छन्, विचारधारा पनि आक्रामक छन्, विद्वेषताले छिटो प्रस्तुत हुनुहुन्छ।
गएको
उसले अर्कोले बुझ्दैन, यो विद्वेषताले यसले प्रश्न गर्यो भने तपाईँ यो रिसाएर छ, यसले मलाई निउ खोज्न खोज्छ भने अर्कोले सम्झिन्छ।
हो, त्यो कुरो मिल्यो।
तान्त्रिकमा विश्वास गर्नुहुन्छ, मौका मिल्यो भने आफै तान्त्रिकको गुरु पनि हुनुहुन्छ होइन।
ए ल
अनि मास्टर
हो, गुरु हो, गुरु तान्त्रिकको गुरु।
माला लाउनु।
भरिसके मास्टरी पढाउन यस्तालाई मान्छेलाई एक एकवटा सूत्रसहित बिस्तारै आरामले बोल्छन् होइन। यिनीहरूलाई फलाम फाप्छ होइन, तेलको व्यवसाय फाप्छ, धेरै छ पैसा, धेरै सम्पत्ति भयो भने मट्टी तेल मात्रै नभएर डिजेल के अरे पेट्रोलको खानी नि खोलेर अर्कालाई जागिर दियो भने पनि हुन्छ, या गाडी लिएर पनि।
मट्टीतेल व्यापार गरेका हुन् पहिला।
तर शनिबारको दिन व्रत लिने हुनुपर्छ।
शनिबारको दिन त सुतिरहन्छ, भ्याउँदै
शनिबारका दिन माछा मासु लसुन प्याज केही खानु हुँदैन।
दिनभरि सुत्छ।
तपाईँले शनिबारका दिन ओम शं शनिश्चराय नमः भनेर जानेर पानी चढाउने गर्नु होला उसको फेदमा, पिपलका फेदमा।
मेरो चाहिँ बिहे कहिले होला
यो साल तपाईँका लागिलाई राम्रो छ।
यो साल राम्रो छ।
सुन्नु न, जस्तो वृष राशि होइन,
यो साल तपाईँ धन मन सब
मेरो यमबहादुर
वृष राशि होइन मेरो, होइन एकछिन
होइन,
मेरो यमबहादुर
एकछिन मेरो चाहिँ कहिले अब बिहे हुने कुरो कहिले जस्तो देखिन्छ यसो हेर्दा?
फ्युचर भन न फ्युचर।
तपाईँको बिहे हुने कुरो, तपाईँको कति वर्षको उमेर भयो है?
म 51 साल पुस 29 गते हो।
24, 25 वर्ष, 25 वर्ष।
51 कहाँ 25 वर्ष त्यत्रो पुगेर
51 कति हुन्छ त? 25 भइसक्यो त।
76 भइसक्यो भाइ।
तपाईँ त शुक्रकोमा पहिले नै तपाईँ 18 वर्षको उमेरको नभइकन 16 वर्षमै तपाईँ भ्रष्टाचारी केसमा फस्नुपर्ने थियो,
25, 25
ए फसेको भागेको
नारी मामलाको
भ्रष्टाचारी
यो भागेको एकचोटि
हो।
भागेर दमक आएर बसेर अनि फेरि दमकमा त्यस्तै परेर चाहिँ काठमाडौँ
घर
तर तपाईँको अब 28 वर्षको उमेरसम्म बिहे हुन्छ मजाले।
भागेको।
ए अब 3 वर्ष
भनेपछि कतिजना छोराछोरी जन्मेर
छोराछोरी तपाईँको शुक्रका भनेपछि
अब दिन सक्ने गरी जन्मिन्छ नि,
जति भयो
सुन्नु, शुक्र कुन
जति दिन्छ त्यति
जति
महिनामा जानुभयो तपाईँको?
जन्मिन्छ।
एकछिन एकछिन एकछिन, वृक्ष राशि होइन, वृक्ष भनेको साउन।
के बुढा
कुन महिनामा जानुभएको हजुरको?
हजुर पुसमा 29 गते ठ्याक्कै।
हजुरको कुन पुस महिना भनेपछि पुस भनेपछि 10 महिना
मेरो फेरि यस्तो छ, मेरो कुन बार जन्मेको भन्नेमा चाहिँ नि बाबा म कन्फ्युज कसरी छु भने, अब जस्तो 11:55 टाउको निक्ल्यो
उल्टो जन्मेको,
होइन, जस्तो पहिले आधी अङ्ग 11:55 निस्क्यो, 12 भएपछि पुरै जन्मे।
12 भएपछि अर्को त्यो ठिक्क तपाईँ रातिको समयमा या दिउँसोको समयमा भने राहुकालको समय हो, धेरै भोक लाग्छ,
भनेपछि पुरै निस्केको हुन्छ होइन?
भोक त लाग्दैन त्यति साह्रो।
धेरै भोक लाग्छ। गणित विज्ञान राम्रो छ, हिसाब किताब ट्यालेन्ट छ होइन। मेष वृष राशिको भनेपछि उत्तरतिर, उत्तर पूर्वी जापान क्षेत्र देशतिर, जल देशतिर तपाईँको यात्रा भ्रमण धेरै हुन्छन् हुँदाखेरि होइन।
भनेपछि जापानतिरै पढौँ कि क्या अब।
अब त्यतैतिर धेरै यात्रा भ्रमण हुन्छन्। अब सुन्नु है, तपाईँको
मेरो चाहिँ कुन देशमा हुन्छ त भन हेर्नु त।
एकछिन न, पहिले यो मेरो कुरो भइरहेको छ।
एकछिन तपाईँको दक्षिण देशमा हुन्छ, साउदी अरबतिर हुन्छ, या अमेरिकातिर, दक्षिण दिशा अफ्रिका अमेरिकातिर जानुहोस्, या साउदी अरब अरबी अमेरिकातिर पनि पैसा कमाउनेलाई त टेक्निकल हुनेलाई त जहीँ पनि कमाउँछ नि त होइन।
ए दक्षिण अमेरिका अरे। अमेरिका।
त्यो तपाईँको चाहिँ अब वृष हो होइन। वृष भएको कारणले गर्दाखेरि तपाईँलाई शुक्राचार्यको पद्धति, एउटा आँखा कमजोरी होला, ध्यान दिने आँखामा होइन, एउटा
ए
त्यो एउटा छ दाहिने हो।
चाहिँ। अनि शुक्राचार्यका दृष्टि धेरै आउँछन्, चञ्चल, नारीदेखि छिटो आसक्त हुने होला नि होइन, ना धेरै त्यो एक दिन अलिक फसाउला नि तपाईँलाई
यो एकदम आवश्यक
फर्स्ट मान्छे हिजै झनै फर्स्ट हो।
होइन। अनि त्यो शुक्राचार्यजीले पनि त्यो सबैलाई दुईवटा नजरले हेर्छन् अरे, हेर्थे अरे देउतालाई र दानवलाई। अनि त्यो वामन भगवान्लाई त्यो उसको वामन भगवान्लाई त्यो बलिराजाको सर्वस्व हरण गर्दाखेरि चाहिँ त्यो टुटीभित्र पानीमा पस्दैछन्, त्यो आङ्खोराको टुटीभित्र।
ए
अनि त्यो सङ्कल्प गर्दाखेरि पानी नझरेपछि त सङ्कल्प भएन भनेदेखि त उसले दिएको सिद्ध हुँदैन, पानी भुइँमा झर्नुपर्छ यहाँ लागि वरी होइन। अनि ए उसले चाहिँ ऊ टुटीभित्र पस्दैपछि पानी झरेन।
भनेपछि मेरो चाहिँ कुरोमा
अनि उसले चाहिँ एउटा आँखामा दिएछन् कुशले,
त्यो टुटी नझरेको पानी।
दिएछन् भगवान् विष्णुले, तिमीले देउतालाई र दानवलाई दुइटैलाई एउटा आँखाले हेर्नु बराबरी, एउटा आँखाले हेरेपछि त बराबरी भयो, दुइटा आँखा भयो त अन्तर्ता भयो होइन। अनि एउटा आँखाको अर्थ उसलाई राखिरहेको होला भनिन्छ होइन। त्यस कारणले गर्दा शुक्र ग्रहको प्रभावित तपाईँ वृष राशि भएपछि वृष राशिको स्वामी तपाईँको स्वभाव कस्तो छ भनेदेखि गोरुको जस्तो अरे भक्क गरेर हालिहाल्छ नि, हो त्यस्तो खालको होइन, एकरो स्वभाव
घोचाउन हिँड्थ्यो नि एउटा आँखा छ।
हो, एक
होइन। आँखा पनि त्यस्तै त्यस्तै उसको जस्ता भएका स्वभावका।
यहाँ अनुहार पनि गोरुकै परेको छ।
उसको वृष भनेको पुरुष तत्त्व प्राप्त गरेको छ, तर तपाईँको चन्द्रमा र ऊ भएर तपाईँलाई स्वभाव चाहिँ तपाईँका भित्रका स्वभाव चाहिँ सबै नारीका स्वभाव छ, सबै
ऊ त त्यस्तै देखिन्छ।
नारी लगभग नारी नै हो त्यो।
केटी जस्तै छ, नारी नै हो,
केटीकै जस्तो स्वभाव।
त्यही एउटा अङ्ग कहाँबाट निक्ल्यो होइन, नत्र नारी नै हो।
के भन्दा नि हुन्छ। अनुहारमा सबै।
गुरु अनि मेरो बिहे चाहिँ
होइन, मेरो कुरै सकिएको छैन यहाँ
तब हजुरको के राशि? एकछिन एकछिन,
एकछिन
भनिदिनु न।
सक्यो त तपाईँ।
होइन धेरै बेर लाग्छ नि, तपाईँले चिना
भयो, धेरै चिन्ता भयो।
ए धेरै के
ल्याउनु, सुन्नु न, अब चिना ल्याउनुहोस् कि, चिना ल्याउनुहोस्, म
होइन
भोलि चिना ल्याउनु।
फट्ट भनिदिन्छु त्यसमा चाहिँ।
मेरो यमबहादुर, यमबहादुर
एकछिन, तपाईँको राशि के हो?
मेरो मिन
मिन राशि। तपाईँको त अघि भनिसकेँ, तपाईँको मिन राशि भनेपछि
विवाह होइन,
यो सेक्युरिटी हुने खालको
बिहेको कुरो मात्रै
मिन,
भनिसकेको छ त्यसो।
खोज्दैछ यहाँ भनिदिनु न।
मेष, वृक्ष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, कुम्भ, धनु, ए धनु, मकर, कुम्भ, मिन भनेपछि तपाईँको दक्षिण दिशैतिरबाट, दक्षिण पूर्वतिरबाट विवाह हुन्छ।
दक्षिण पूर्वबाट
त्यतैतिर
ओ मिले जस्तो छ।
वैदेशिक यात्राको रोजगार
हाँसो पछि हाँसो।
वैदेशिक यात्राको तपाईँको दक्षिण पूर्वपट्टि नै, यता तपाईँको दक्षिण पूर्वीपट्टि नै हुन्छ तपाईँको, या पूर्वमा जाँदाखेरि तपाईँलाई विरोध हुँदैन।
भनेपछि पूर्व जाँदा
ए दिल्लीतिर जाने रहेछ यो।
उत्तरतिर नजानु, उत्तरकासँग अलिक मिल्दैन। वृष राशि तपाईँको अमेरिकातिर दक्षिण
भनेपछि अमेरिकातिर भएन मेरो,
अमेरिका हुँदैन, सिलगढीतिर हुन्छ होला,
भयो, अमेरिकातिर दक्षिण पूर्व मिल्छ।
मिल्छ अमेरिका जाने रहेछ।
सिलगढीतिर मिल्छ तिम्रो।
यता यता अमेरिकापट्टि या दक्षिण पूर्व उता दक्षिण पर्छ नि त, दक्षिण र पूर्वका देशमा पर्छ, मिल्छ। उत्तर र पश्चिम, यता उत्तर पश्चिम कहाँ पर्दैन, यतापट्टि कहाँ पर्छ, मिल्छ।
भनेपछि बिहारतिर हुने रहेछ।
केटी चाहिँ कस्तो पर्छ?
केटी चाहिँ कस्तै कस्तै हुन्छ तपाईँ केटी भनेर भन्नुहुन्छ भनेदेखि तपाईँ श्रीमती कस्तै हुन्छ भनेदेखि
एउटै बे कि दुईटा बे?
कपाल लामै होला।
मिन राशि माछाको स्वभाव भए पनि हुन्छ तपाईँ जस्तै, तपाईँको स्वभावै माछाको जस्तो अलिक छिटो, माछाको जस्तै मरक मुरुक होइन, धेरै
मरक मुरुक गर्छ मान्छे बरु।
हिँड्दा नि त्यसै गरी हिँड्नु।
शरीर अलिक अरर अरर परेको शरीर छ, तर ऊ लुते लुते आउँछिन्, मास्टरनी स्वभावकी आउँछिन्, कडा आउँछिन्, हल्का रातो रातो वर्ण भएकी हुन्छन् होइन, पातली पातली सिकुटे सिकुटे भनिसके मास्टरनी हुनुपर्छ।
माछा माछा परेको छ मान्छे। हाँसो है हाँसो हाँसो बरु।
मास्टर नै हुनुपर्छ मैले।
तपाईँले साँच्चैकै त्यो भन्नुभएको, तपाईँको मनमा पनि त्यस्तै थियो र त्यही भन्नुभएको कि तपाईँले पनि त्यस्तै केटी सोच्नु भएर त्यही भन्नु?
मनमा त्यस्तो भएर होइन, मैले देखेको जस्तो नभए तपाईँकोमा पनि त्यही भनिदिने थिएँ नि मैले सबैका तपाईँहरूका लागि
ए मेरो
मेरो मेरो मेरो अब
मैले पनि त्यो दिने नि।
चाहिँ कस्तो केटीसँग बिहे हुन्छ मेरो भनिदिनु त।
बिहे भइसकेको केटी
तपाईँको यता मकर राशिको तपाईँको कतापट्टि के हुन्छ भन्नुहुन्छ मकर भनेपछि मकर नक्षत्र, मेष, वृक्ष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर।
मेरो कस्तो केटीसँग बिहे हुन्छ होला भनिदिनु त ल।
मकर भनेपछि तपाईँको यता उत्तरपट्टिबाटै हुन्छ विवाह। तपाईँका दुईवटा होला नि फेरि, सावधान।
अघि दक्षिण थियो, अहिले उत्तर पूर्व
अघि दक्षिण भन्नुभयो त।
दक्षिणमा होइन उहाँको
हो। दक्षिण भन्नु,
दक्षिण हो उहाँको राशि उयो भयो तपाईँको
मकरको
दक्षिण भन्नुभयो अघि।
त्यहाँनिर गणित
मकर मकर
उत्तरकोमा दक्षिणमा पनि जान्छ नि त मकरको त, किनभने स्वामी चाहिँ दक्षिणको हो नि त।
हो मिलाएर भन्नु नि त।
ऊ चाहिँ तर यतापट्टिबाट यसको दृष्टि जुन चक्र दृष्टि हुन्छ नि, चक्रको दृष्टिलाई उसलाई उत्तरसम्म पुर्याउँछ, उहाँले कता हुँदैन भनेर भनेपछि नि पूर्व हुँदैन।
भनेपछि मेरो कति वर्षको उमेरमा होला? म 25 वर्ष पुगेँ, म 25 वर्ष पुगेँ, कति वर्षमा बिहे हुन्छ मेरो?
ए अँ
तपाईँको त 32 वर्षसम्म बिहे गर्नुपर्छ, नभएदेखि खड्को छ।
खड्को छ ठुलो।
त्यो ऊ चाहिँ ल्याउनु भयो भनेदेखि नि तपाईँको त्यो
चिना चिना
चिना मेरो यमबहादुर, यमबहादुर के हो के हो नि राजु,
चिना ल्याउनु भयो भनेदेखि म सबै भनिदिइहाल्छु नि। यमको के राशि हो
बुढो चाहिँ
म हेर्दिनँ।
त्यो चाहिँ अब मैले पात्र हेर्नुपर्ने हुन्छ नि, अब मसित पात्रै छैन होला, यो त के गर्नु,
हेर्नु न, हेर्नु पात्र, हेर्नु
पात्र त
पात्र हेर्नु न।
पात्र यहाँ छैन, मैले अस्ति बाबाले लिएर थिएँ,
हुनुपर्ने कुरो छ।
यमप्रसादको त ऊ होला हौ, कन्या होला, कन्या
यहाँ छैन, छैन।
होइन कन्या
होइन, कन्यासित बढी यबाट नाम आउने मान्छेहरू कन्यासित बढी चाहिँ उयो
योको के हो, कर्कट हो कि के हो?
युवराज एकछिन, उसको कर्कट राशि हुन्छ, कर्कट राशि अलिक छिटो चिसो लाग्छ, छिटो गर्मी पनि लाग्छ, छिटो सर्दी पनि
हुन्छन् क्या।
पात्र त यहाँ छ कि
लाग्छ होइन हो।
लाग्दैन।
लाग्छ लाग्छ।
यम युवराजको पनि त्यही हुन्छ। या
छैन,
सर्दी लाग्यो नदिकन कटाइहाल्नुहुन्छ।
यहाँ एकछिन यहाँ पात्र हेरौँ न यहाँ।
छैन रहेछ नि त।
पात्र यो होइन,
खै त कुन हो?
हाम्रो किबोर्डमा त एउटा
यो त हाम्रो किबोर्डको रहेछ, मेरोमा थियो कि पात्र हराएछ, तर यहाँ ऊ राशि हेर्ने खालको पनि छैन, तर
छैन अरू कसैकोमा पनि छैन।
म हेरिदिन्छु
थाहा पाइहाल्नु। उहाँ कर्कटै पर्छ लगभग लगभग, मलाई त्यसै लाग्छ।
कर्कट हो योबाट युवराज भाइको पनि
होइन होला।
कर्कट हो भनेदेखि तपाईँलाई अलिक छिटो झनक्क पनि रिस उठ्छ अरे, छिटो खुसाउनुहुन्छ पनि अरे, त्यस्तो त्यस्तो खालको मान्छे हुन्छ अरे, घरमा प्रकृति त्यस्तो हुन्छ नि होइन।
एकदम होइन, एक दिन रिसाउनुहुन्छ, अर्को दिन म किन रिसाएँ भनेर सोचेर अनि फेरि आफैसित रिसाउनुहुन्छ।
अर्को कर्कट राशिको चन्द्रमा उसमा औँसीमा र पूर्णिमामा उसमा कला फैलिन्छ, उसका कला हुन्छन् होइन। कर्कटको जस्तो स्वभाव हुन्छ, स्थिर हुन्छ मन, मन चित्त त स्थिरै छ भन्छ तपाईँको त्यो मलाई कर्कट राशि नै होला।
स्थिर त छ,
किनभने यसो छ, कर्कट राशि
स्त्री छ,
स्त्री होइन,
जलग्रह हो,
त्यही त
स्थिर भनेको।
सुन्नुहोस्, कर्कट
स्थिर त छ,
स्थिर चाहिँ म त स्त्री
राशिको चन्द्रमा जलग्रह हो,
स्थिर
सुन।
पुरुष ग्रह भए पनि उसलाई स्त्री कारक मानिन्छ। अनि जस्तै उहाँले अघि शुक्र भन्नुभयो, शुक्र पुरुष ग्रह भए पनि उसलाई स्त्री कारक मानिन्छ, किनभने ऊ पग्लिने शुक्र भनेको जल हो, अनि चन्द्रमा पनि जलग्रह हो होइन, यी पग्लिन्छन् पनि, पूर्ण पनि हुन्छ यी।
32 वर्षमा बिहे हुने रहेछ अब आफ्नो।
त्यही भएर
र यसो तर तपाईँको जुन राशि चाहिँ यसो छ, ऊ एक गृही हो।
एग्री
सिंह राशि र कर्कट राशि चाहिँ दुईवटा एक गृही हुन्छन्। सिंह राशिको स्वामी सूर्य हो, कर्कट राशिको स्वामी चन्द्रमा हो। तर तपाईँको मकरको र कुम्भको राशि शनि हो, दुईवटा घरको, अनि यस यिनीहरूका दुईवटा विवाह हुने सम्भावना छिटो देखिन्छन्।
मकरको है होइन होला।
अनि जस्तै उहाँको वृष राशिको र वृश्चिक राशिको, ए वृष राशिको र तुला राशिको स्वामी एउटै शुक्राचार्य हुन् र पहिलो घर हो उहाँको चाहिँ। अब उहाँको चाहिँ मीन राशिको बृहस्पतिका दुईवटा घर हुन्छन्। मीन राशि भनेको बृहस्पतिको दोस्रो घर हो, आधी मात्रै विद्या छ।
ए आधी।
उहाँलाई शुक्राचार्यले पहिलो विद्या छोडेका छन्, उहाँलाई पनि पहिलो विद्या छोडेका छन्, तर तपाईँ चन्द्रमाका कला छन्।
आधी मात्रै छ।
त्यसो छ।
आदि विद्या मात्र छ है, त्यही त केही छैन।
अब बुधको मिथुन र कन्या राशि, फेरि बुधको ऊ पनि दुई स्वभाव, तर बुध चाहिँ ज्ञानी हो, उसले पाप ग्रहसँग बस्छ भने पापै गर्छ भित्रभित्रबाट,
ए अँ
है।
धर्मीसँग बस्छ भने धर्मै गरिरहन्छ, तर बडो ज्ञानी हुन्छ, ज्ञानी भई भई फटाइ गर्छ उसले चाहिँ।
ज्ञानी। अँ
उसले र बृहस्पतिकाले चाहिँ
कन्या कन्या चाहिँ
कन्या के अरे कन्या
कन्याको चाहिँ बुध हो, ऊ चाहिँ घमण्डी, उसका घमण्डमा कसैले संसारले सक्दैन, उसलाई काल आयो भने पनि घमण्ड गर्छ,
है। अँ
ए अँ
तर ऊ ज्ञानी हुन्छ, उसको स्वामी बुध हो, उसलाई विवेकमा बृहस्पति गएर बुधका भएका ऊ यिनीहरूका अष्टमीमा या छैटौँमा गएर लुकिदिए ग्रह भनेदेखि होइन, समय कालखण्ड गर्ने एस्ट्रोबाट हेर्नु भने छिटो पाउनुहुन्छ थाहा।
ए हजुर त्यो है।
अनि बिहे कता, बच्चा
तपाईँहरूलाई म सिकाइदिन पनि सक्छु हेर्नु।
बिहे कता हुन्छ उहाँको?
बच्ची कति हुन्छन्?
बिहे कहिले बच्चा बच्ची
बच्चा बच्चीको समयको कुरो गरेर त तपाईँको बच्चा बच्चीको त अब त्यो चिन्ह हेर्नुपर्ने पनि हुन्छ होइन। न कन्या राशिका कस्ता हुन्छन् खाने भन्नुहुन्छ भने भरिसके तपाईँको पहिले छोरी हुन्छ, छोरी भएन र छोरो भयो भने त्यो छोरी स्वभावको हुन्छ।
बिहे चाहिँ कहिले हुन्छ उहाँको भनिदिनु त? उहाँको बिहे चाहिँ कहिले हुन्छ?
बिहे त अब उहाँको हुने र नहुने होइन, उहाँको उमेर कति छ अरे उहाँ?
अहिले लगभग 30 लाग्न आँट्नु हो।
30 लाख। यो बिहे नगरिकन बस्ने पार्टी त होइन।
त्यही त, बिहे चाहिँ कहिले हुन्छ भनिदिनु।
यस्तै जोगी भएर बस्ने विचार गर्दैछु।
मनमोहन सिंह जस्तो या झुसिल प्रसाद कोइरालाज्यू जस्तो
बिहे भइसक्यो,
हजुर
ए बिहे भएको पो?
बिहे
ए
बिहे
भइसक्यो।
भएको गएको
ल
भइसकेको हो भनेदेखि त टेन्सनै छैन।
भइसक्यो।
कतिवटा बालबच्चा हुन्छन्
बालबच्चा तपाईँका कतिवटा हुन्छन् भनेर भन्नुहुन्छ भनेदेखि कन्या राशिका यिनीहरूका कन्या राशिका जोडी हुन्छन्। हेर्नुहोस्, म चारवटा भन्न सक्छु होइन, पहिलेका हिसाबले 6वटा 8वटा भन्न सक्छु, तर तपाईँका दुईवटा या चारवटा
अहिले दुईवटा
अहिले
भन्नाले जोडी नै हुन्छ।
जोडी नै हुन्छ जे भयो नि
कि एकैचोटि जोडी हुन्छ?
जोडी बाँध्नु पर्यो।
एकैचोटि जोडी हो त्यस्तो पनि हुनसक्छ। उसको त सप्तमादिमा हेरेर हुन्छ, त्यो जम्ल्या हेर्ने चाहिँ त्यसका ग्रह योगले हुन्छ, त्यो जम्ल्या हुने चाहिँ ग्रह योगले हुन्छ।
जम्ले हेर्ने।
यदि जम्ला ग्रह योगको छ भनेदेखि या तपाईँको दुइटै अन्डवाहिनी पाठे घरमा भित्र अन्डवाहिनी जुन गर्भाशय हुन्छ दुईपट्टि नै पछि अन्डवाहिनीमा नारीको भनेदेखि शुक्र दुईवटा हुन्छ। विज्ञानले चाहिँ हो त्यसरी भन्छ, अब म चाहिँ ग्रहयोगले हुन्छ भनेर यता ज्योतिषले चाहिँ ग्रहयोगले भन्छ, शास्त्रले चाहिँ ग्रहयोगका कारणले।
अब तपाईँलाई यो त सबै थाहा रहेछ, तपाईँलाई यस्तो यौनको कुरा त सबै थाहा रहेछ त, पढ्न नि चार मात्र पढाएको छु भन्नुहुन्छ, फेरि प्रेम नै गरेको छैन भन्नुहुन्छ, यौन सम्बन्धीका कुराहरू केही छैन भन्नुहुन्छ।
अनि म वात्स्यायन काम सूत्र र कोखशास्त्र मैले पहिले नै अध्ययन गरेको संस्कृतमा र हिन्दीमा भएकाहरू कि, त्यसले गर्दा यौनका या हाम्रो शरीरको विज्ञानमा यो योगमा सबै शरीरभित्रका तन्तुहरूको
ए अँ
मलाई के चाहिँ फाप्छ बाबा त्यो चाहिँ भन्नु न।
सबै आउँछ। तपाईँलाई के फाप्छ भन्छ भने कन्या राशिलाई के फाप्छ भन्नुहुन्छ भने कन्या राशिलाई
फाप्ने के फाप्ने?
कन्या फाप्छ,
कन्या राशिलाई कन्या राशिलाई
कन्या फाप्दैन,
तपाईँ कन्या राशिलाई कन्या फाप्दैन, कन्या राशिलाई फाप्ने वर्ग के हो भनेर भन्नुहुन्छ भने उहाँलाई खेती किसान भरिसकेनमा मास्टर
राम्रो।
मास्टर।
दुईटामा
अनुहारहरू पनि मास्टरै परेको छ नि।
अनि
उहाँले गर्नु परेन मास्टर, साइन्टिस्टपट्टि जान्छ नि
अनि विदेश
तपाईँको टुप्पी छ
सुरुमा साइन्टिस्ट खेलाएको हुन्छ।
विदेश जानु पर्यो भने कुन देश?
विदेश जानु परेन, पश्चिम साथी पनि
पश्चिम देश
इन्डिया।
पश्चिमकै हुन्छ, पूर्वपट्टिका तपाईँले पूर्वपट्टिकाले ठग्छन्, तपाईँलाई
पश्चिम बङ्गाल,
बङ्गाल बङ्गालतिर
दिन्छन् पहिले they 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 भन्छन्, तपाईँले फुरुक्क परेर दिइहाल्नुहुन्छ, भरे लागेपछि तिर्दै तिर्दै पूर्वका समय समाप्त
पश्चिम बङ्गाल
ससुराली कता हुन्छ?
ससुराली त पश्चिमतिरै, पश्चिम एकछिन एकछिन पश्चिमतिर हुँदैन, मेष वृक मिथुन कर्कट सिंह कन्या, कन्या उत्तरपट्टि हुन्छ ससुराली, उत्तर र पश्चिमको बिचमा।
मिल्यो।
बिहे भइसकेको छ नि त उहाँको।
बिहे उहाँको भइसकिसक्यो, दुईवटा जन्मिसकेका छन्।
मिल्यो कि मिलेन भनेर सोध्नु न एकचोटि।
मेरो कहाँ जन्मेको छ?
तपाईँको बिहे भएको छ कि छैन?
छैन, म कर्कट राशि।
छैन जस्तो लाग्दैछ तपाईँको।
उहाँको
मेरो अझै हेरिदिनु न अब।
उहाँको त अब 10वटा ल्याउनु भयो भने पनि बे भएको हुँदैन, हुँदैन।
भएको हुँदैन उहाँलाई?
उहाँले भन्ने सबैलाई यही नै हो, उहाँले भनेको मान्छेले तपाईँलाई भन्ने जस्तो छ त।
ए त्यसो सर्वहारा पार्टी पार्नु भयो, सर्वभोगी, भोगेर पनि नभोग्ने।
सर्वभोगी नहुने जति भोगे पनि।
ठिक छ। मेरो खोइ त अरू त्यति हो मेरो चाहिँ।
हजुरको अब
अरू अरू के छ मेरो भन्नु न।
मलाई के फाप्छ?
तपाईँलाई फाप्ने सेतो चिजले हो, तपाईँलाई अब गर्नुहुन्छ भनेदेखि तपाईँ पेन्टिङको दोकान खोलिहाल्नुहोस्, व्हाइट पेन्टको।
अनि पेन्ट बेच्नु,
पेन्ट बेच्ने होइन, त्यो कम्पनी खोल्नुहोस् न, त्यसलाई पैसा पेन्ट गर्ने अर्काले गरिहाल्छ, तपाईँ दोकान पो खोल्ने त
अनि यसरी पेन्ट गर्दै हिँड्नु। ए ए पेन्टिङ बेच्छ।
पेन्ट गरेर यत्र छ नि त
अरू अरू अरू
डिस्ट्रिब्युटर।
अरू चाहिँ
अरू सेतो चिज हो, सेतो टिको लगाएर हिँड्नुहोस्, आइतबारका दिन बार्नुहोस्, यो सोमबारका दिन कर्कट राशिको चन्द्रमा सोम भनेपछि सोमबारका दिन व्रत लिनुहोस्, उत्तरपट्टि गएर शिवजीलाई चढाउनुहोस्। तपाईँले पनि उत्तरपट्टिको शिवजीलाई उत्तर घरदेखि उत्तरपट्टि शिव मन्दिरमा गएर चढाउने गर्नु होला एउटा सेतो फुल। तपाईँहरू दुईजनाले तपाईँलाई यस्तो मजाले लाभ हुन्छ।
सेतो फुल चढाउनु पर्यो।
तपाईँले बुधबार माछा मासु नखानु, तपाईँले उत्तरमै छन् शिवजी,
उत्तरपट्टि छ शिव, शिवजी उत्तरमै छन्।
होइन। खानु पर्दा चाहिँ के बार खानु उहाँले माछा मासु?
तपाईँहरूलाई चाहिँ उत्तरमा छन्, उसका उहाँका
मलाई
गुरु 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 उहाँले माछा मासु
लागिलाई पश्चिममा छन् फेरि।
हो।
खानु पर्दा चाहिँ के बार खानु?
अब माछा मासुको भनेको त भरिसके साधुले त माछा मासु खानु नखानु होइन, यदि खानुहुन्छ भने नखानु भनेको मैले होइन, तर मासु मासु भनेको भरिसके नखानु, त्यो गर्मी धेरै हुन्छ।
उहाँ अहिलेसम्म माछा मासु नै खानुहुन्न।
म कहिले खाँदिनँ कि, खाँदा कुन बार खानु?
खाँदाखेरि त अब तपाईँलाई इच्छा भयो भने कुरो, नभरिसके नखानलाई सकियो भनेदेखि त नखाएकै राम्रो, कुनै जीवको हिंसा गरेर, जीव
हो।
ठिक छ अब।
हिंसा गर्नु।
हिंसा गरेर त्यो रामको सीतालाई वनवास दिएर सुनको मूर्ति ल्याएर राखे जस्तो होइन त।
त्यसरी पाइँदैन।
यो त कलियुग हो।
मूर्ति राख्थ्यौँ न बरु यहीँ ल्याएर तपाईँ ठाउँमा।
मूर्ति त यहाँ जिउँदो मूर्तिलाई त लाताले दिएर हिँड्छ, अहिले पैसा निकालिराखेर पछाडि गोजीमा भएको त धन सम्पत्ति निकालिराखेपछि त्यो श्रीमतीले पनि।
अरू मैले के के गर्दा राम्रो भन्नु न ल।
अरू त तपाईँलाई हरियो हरियो चिजको लगाउने होइन,
कोट
त्यसो जङ्गल
कोट पेनहरू
भक्ति गर्ने, देवीको भक्ति गर्ने, यसो देवीलाई सम्झिने, पाथी भरा मातालाई या देवीलाई सम्झिने, या तपाईँलाई
रुखको पातहरू लाउनु।
वन मान्छे जस्तो
गर्नका लागि चाहिँ धेरै धेरै जसो हरियो पदार्थबाट फाइदा हुन्छ है।
टपराको व्यापार गर्दा राम्रो हुन्छ होला हरियो।
हरियो रङ, हरियो कलर, जे गाडी किनिन्छ नि हरियो।
भनेपछि खेती किसान हरियो हरियो फल्छ नि त।
खेती किसान गर्नुहोस्, अगर खेती किसानमा राम्रो छ यो काम, पत्रकारिता यी कामहरू राम्रा छन्, मास्टरीका काम राम्रा छन् उहाँका।
हो
काँसै काँस रोप्नु।
राजनीति मन पराउनु छ धेरै, भरिसके कम्युनिस्ट सिद्धान्तको मान्छे हुनुहुन्छ भन्छ भित्रबाट मनले।
पत्रकारिता गर्दा ठिक हुन्छ मलाई।
बेहोरा त काङ्ग्रेसको छ,
ठ्याक्कै दिएको खालको।
काङ्ग्रेस
बेहोरा त काङ्ग्रेसको छैन।
काङ्ग्रेसकै छ नि बेहोरा।
अब काङ्ग्रेस रुख हो कि अब कसैले डर काटिदियो भने चाहिँ कसले हो लड्न खोज्छ।
ए हरियो हो नि त, रुख पनि हरियै हो नि त फेरि।
तपाईँले हरियो फाप्छ भन्नुभयो, त्यही भएर रुखतिर लागेँ म।
रुख त अब तपाईँलाई फाप्न त फाप्ने हो, भोट दिन भनेर त रुखैतिर भनेर लागेर र नलागेरको कुरो होइन। रुख र सूर्य भन्ने होइन, त्यो त सिद्धान्तलाई इच्छाका अनुसार दिने हो। मत भनेको आफ्नो स्वतन्त्र मत हो होइन।
खुसी हो।
हो।
स्वतन्त्र मतलाई भरिसके स्वतन्त्रै दिनु अरे, अर्काका दबाबमा नदिनु अरे, त्यो भन्ने कुरा।
भनेपछि म अलिक सिद्धान्त चाहिँ कम्युनिस्ट सिद्धान्त।
अलिक एकरो सिद्धान्त भन्छ।
अनि मेरो बानी बेहोरा स्वभाव कस्तो छ?
बानी व्यवहार स्वभाव त तपाईँको अरू सबै ठिकै छ, अलिक कडा कडा हुनुहुन्छ अरे घरमा, अलिक कडा नगर्ने गरौँ नभए पछाडि बुढेसकालमा कडा हुँदा हुँदै भाइ छोरा बुहारीहरूले अलिकति बाडा बाबै आमै हो तिमीहरू अलिक गनगने पार्टी कडा रहेछौ
बेहोरा यहाँ हलले खोला के अरे खोलामा लगेर होइन।
ला हो र
ओ छुट्याइदिएका।
अलिकति, तपाईँहरू मिलिट्री सिस्टमको यतापट्टि भनेर भन्ने भनेदेखि छैन फेरि।
छुट्याइन्छ अरे
हामी मास्टर सिस्टमका दुई स्वभाव सबैतिर मिल्ने भनेर भन्ने भने त छैन नि त फेरि उनीहरू त।
छोरा बुहारीले है।
श्रीमती चाहिँ कस्ती छिन् मेरी?
श्रीमती चाहिँ तपाईँकी श्रीमती चाहिँ अब उत्तरपट्टिबाट आउनुभएको रहेछ, कडा कडै खालको हुनुहुँदो रहेछ, तर ठिकै छ उहाँको स्वभाव चाहिँ अलिक छिटो छिटो मर्की लाग्दो रहेछ, चिसोले पक्रिन खोज्दो रहेछ होइन।
अहिले पनि त्यस्तै भएको छ,
अलिक अभिमान पनि गराउँदो रहेछ अलिअलि हल्का हल्का होइन, गोरो गोरो रातो रातो वर्ण छ,
घरै घरै पुगेर आएका हुन् नि।
डल्ली डल्ली।
अन्त धेरै उच्च हुन्छ त होइन, त्यस्तो डल्लै त त्यति साह्रै हुनुहुन्न, तर हल्का कालो वर्ण छ।
ए अँ उहाँ उहीँ डल्लो हो।
कालो भन्दाखेरि त्यति साह्रै कालो छैन, शिवजीको जस्तो गौर गौर वर्ण परेको छ।
अँ रातो रातो। अँ
शिवजीको त्यसै अलिक पढा लेखेको नि हुन्छ, ठिकै छ, दिमाग सिमाग सबै चलाउने, घर चलाउने उहाँलाई भन्दा एक्टिभ राम्रो छ भन्छ भित्रबाट चाहिँ।
ए अँ
सबैको धेरै लामो भन्नु, मेरो लामो भन्नु भएन नि।
अब बाहिर चाहिँ कस्तो हुन्छ मैले देखेको छुइनँ, देखेपछि चाहिँ भनौँला।
मेरो पनि भन्नु भएन।
तपाईँ देखेर तपाईँको
अनि
होइन
श्रीमतीको भनौँ।
सुन्नु न, दोस्रो घरबारको योग
मेरो पनि भन्नु न अनि, मेरो त भन्नु नै भएन त, सबै त भनिसक्नु भने
तपाईँको त अघि मैले भनिसकेँ, काली काली आउँछ एउटी,
यहाँ सुन्नु न
काली काली ल्याउँछु मैले।
भरिसके फलामको छडी हातमा बोकेर आएकी हो नि, सबैलाई सुई लगाइदिने पछाडि
मेरो भन्नुपर्छ सरसँग बिहे हुने
ए उही लाउँछु
बाबाजी, सुन्नु न, दोस्रो
डाक्टर नि।
डाक्टर नि आउने,
घरबार हुने योग कतिको छ?
हजुर,
दोस्रो अर्को बिहे गर्ने।
दोस्रो घरबार हुने
दोस्रो घरबार हुने योग त अब तपाईँले गर्नुभयो भने त योगै योग छन् धेरैवटा घरबार हुने पनि, अब गर्नु भएन भनेदेखि छैन भन्ने।
हो
यो चाहिँ खतरा खिचेर हाल्नु पऱ्यो, सोध्ने कि अनि यस्तै क्वेसनहरू यो चाहिँ साह्रो हिट हुने।
हो यो गुड हो।
त्यही हो नि, घरिघरि बसेका बेलामा यस्ता पनि चल्छन्।
अनि एउटा कुरा नि बाबा, तपाईँ त साधु सन्त, तपाईँलाई सेक्सको अनुभव लिनुभएको छ?
हजुर हजुर, सेक्सको अनुभव त यता सुन्नुहोस् है, यो सेक्स भनेको कुनै अनुभव गर्ने चिज होइन।
खिच्ने।
सेक्स भनेको समय आउँदा पहिले पहिलेका समयले के भन्थे भनेदेखि चाहिँ अलिकति नारी रजस्वला आएपछि शुद्ध हुन्छ भनेर भन्ने हुन्छन् होइन।
कमेडी बोल्नु है।
तर सेक्सुअलको विषयमा मान्छेले अनुभव गर्ने चिज हो। अनेकौँ यो सेक्स नभइकन उसको अनुभव पहिले नै गर्न सकौँ भने सेक्सको अनुभव गरिराख्नु पर्ने या आउँदैन होइन। शरीरमा भएको शक्तिलाई ह्रास गर्नु हो र आफूलाई कमजोर गर्नु हो, नभए प्रजनन प्रणाली हो यो।
सेक्स भने
प्रजनन प्रणाली गर्ने सेक्स मानुषलाई जीवनमा आवश्यकता पनि छ, आवश्यकता छैन पनि, तर शक्ति चाहिँ आवश्यकता छ। त्यो भित्र भएको जुन शक्ति छ त्यो चाहिँ शरीरमा आवश्यकता छ।
जस्तै बाबाजीहरूले चाहिँ योग गरेरै सेक्सको आनन्द लिन्छन् भन्छ नि,
होइन, गलत कुरा हो। त्यस्ता बाबाजीहरूले आजसम्म कहीँ प्रमाण सूत्र पाइएको छैन। प्रमाण सूत्रसहित पाइयो भने त भन्न सकिन्छ।
जस्तै तपाईँहरूलाई चाहिँ सेक्सको त्यो फिलिङ्स आयो भने तपाईँहरू चाहिँ योग गरेर चाहिँ त्यो फिलिङ्स मेटाउनुहुन्छ भन्ने कुराहरू छ नि।
फिलिङ्स त आफै मेटिहाल्छ नि, उसलाई सोच्दै नसोचेपछि
भनेपछि
या सोचबाट हटाइदिने, म एउटा आउट गरिदिइसकेपछि त हटिगयो नि त त्यो फिलिङ त।
भनेपछि सेक्सको फिलिङ्स नै आउँदैन।
तपाईँ त एउटा मानव शरीर, मानव जाति हो नि त।
हजुर,
तपाईँ एउटा मानव जातिमा त सेक्स भनेको पूर्ण रूपमा अनिवार्य भएकै हुन्छ, तपाईँमा पनि हुन्छ, ममा पनि छ।
पूर्ण हुन्छ हुन्छ।
तर हामीहरूलाई सेक्स हुँदाखेरि हामी त्यसलाई त्यो ठाउँमा प्रयोग गर्छौँ। तपाईँहरूलाई त्यो फिलिङ्स आउँदाखेरि चाहिँ के गर्ने
तपाईँहरूलाई एउटा कुरो भनेर भनिन्छ, हामीलाई फिलिङ्स यदि आइगयो, योगीहरूलाई आइगयो भने योग साधन, यो त योग साधन, फिलिङ्स आउँदाखेरि योग साधन,
हो? मैले भन्न खोजेको त्यही हो। त्यो योग साधनले चाहिँ सेक्सको आनन्द मेट्छ त?
आनन्द मेट्दैन।
उसलाई विपरीत बनाइदिन्छ, उसको इच्छा आउँदैन या उसलाई सेक्सलाई दबाइदिन्छ।
त्यो इच्छा हराउँछ।
सेक्स इच्छालाई मार्ने हो यो भनेको, हर चिजलाई मार्ने।
भन्नाले सेक्सको इच्छा चाहिँ हुन्छ।
इच्छा नहुने आजसम्म संसारमा कोही जन्मेकै छैन होला आजसम्म, ईश्वर पनि।
सेक्स त प्राकृतिक कुरो हो नि होइन?
सेक्स त प्राकृतिक कुरो, तर सेक्सलाई लिएर सेक्सले सेक्सुअल भएर या सेक्स कसै स्त्री पुरुषको संसर्गद्वारा जुन सेक्सको आनन्द मनुष्यले लिन्छ त्यो कुनै आनन्दको विषय हो नि त, त्यो त भ्रमको विषय पो त।
भ्रम
आफ्नो शक्ति शरीरबाट निक्लेर गएर आफ्नो शक्ति टुक्रो भएर गयो त्यो, त्यसबाट अर्को सन्तान जन्मियो, शुक्राणु गयो नि। शुक्राणु कहाँबाट पैदा भयो? तपाईँको सेक्समा पहिले पनि पैदा भएर ठाउँमा बसेको छ शुक्राणु, कहीँ पाइँदैन कि पाइयो?
देखिएको थाहा छैन।
देखिएको छैन। जब पिताको माताको गर्भभित्र प्रवेश गर्दा मातालाई पनि थाहा हुँदैन, पिताबाट मेरोबाट निक्लिएर गएर भयो भने पनि थाहा हुँदैन। उसलाई त सेक्सको आनन्द मात्रै उसले लिएको हुन्छ। तर शुक्र भन्ने वस्तु, शुक्राणु भन्ने वस्तु चाहिँ ऊ प्राणबाट छुट्टिएर गएको हुन्छ। जुन प्राण चिज चाहिँ यदि माइक्रोस्कोपद्वारा हेर्नुभयो भनेदेखि त भित्र सूक्ष्म हल्लिरहेको हुन्छ नि बुधुना माछा जस्तो, होइन? तर त्यो प्राण वस्तु अब त्यो बढेर यत्रो भयो बाहिर आएर हेर्नुहोस् त, भित्र 9 महिना चाहिँ गर्भभित्र यो आकृति मात्रै लो, त्यसैले यस्तो आकृतिले पहिले सानामा माछाको पनि बुदुना त्यस्तै हुन्छ, पछाडि पखेटा पनि हुन्छन्, मुख पनि हुन्छन्, बुदुना त त्यही प्रकारको हुन्छ, बुदुना यसरी चलिरहेको हुन्छ होइन? त्यस्तै यो लियो, यो प्रकार लियो, त्यो शुक्राणुले यो प्रकार लियो, भित्र त्यो अलिअलि चल्ने जीव शुक्राणुले होइन, त्यो पनि बाहिर अक्सिजन पाएको थियो भने मरिहाल्थ्यो होइन, भित्रै भयो गर्भभित्रै भएर कहीँबाट उसलाई हावा जान पाएन, कहीँबाट पनि खालि यहाँ प्राणवायुबाट लिएकोले मात्रै उसलाई बाँच्नका लागि उसै त्यसै धपधप मुटुको धड्कनका इसाराले ऊ बाँचिरह्यो, त्यहीँबाट अन्तर भयो।
बुझ्दैन भनेको त।
अनि उसलाई त्यही शुक्र अंश छुटिएर ऊ गइरहेछ, त्यो शुक्र जति छुटिँदै जान्छ ऊ मान्छे पतन हुँदै जान्छ, मृत्युको नजिक आउँदै जान्छ। जस्तै हनुमानजीले ब्रह्मचर्यको पालन गरेर अमरत्व प्राप्त गरेको भनिन्छ, यो त अमर पनि प्राप्त गर्न सक्छ त यदि मनुष्यले आफ्नो ब्रह्मचर्यलाई भित्रै धारण गरेर राख्यो भने, तर उसित एक्टिभ हुनुपर्छ, त्यो ब्रह्मचर्य धारण गरेर राख्न सक्छ। या सेक्सको आनन्द लियो र सेक्सको आनन्द अनुभव हुने भयो, यता यदि भएको थियो भनेदेखि त योगबाट योगी नै भ्रष्ट भइहाल्ने थियो, या योगबाटै सबैले नारीलाई बिहे गर्ने थिएन, योगैबाट माध्यम लाग्ने थियो। शङ्कराचार्यजीले पनि उसलाई तैँले काम सूत्रको विषयमा जान्नुभएछ, तपाईँले यसमा चाहिँ हार्नै पर्नुभयो भनेर कोही नारी आइन् संसारलाई जित्नुभयो, उहाँ संसार जगतको गुरु हुनुभयो यता पूर्वी साहित्यमा होइन, 8औं सदीमा पहिलो मतमतान्तरवादीको व्यवस्थापक मानिन्छ उहाँलाई होइन। र उहाँले के गर्नुभयो एउटा भनेर भन्नुहुन्छ भनेदेखि त्यो नारीले त्यसो भन्ने हुँदाखेरि उहाँले प्राणलाई निकाल्नुभयो र अनि पर जस्तै मरेको अवधि पुगेको मान्छे मरौ तत्काल, र त्यसको प्राणभित्र त्यसको त्यही कसैको श्रीमान त्यसैको श्रीमान मरेको थियो, उसैको प्राणभित्र उहाँले भर्खरको युवा थियो त्यसमा आफ्नो प्राण निकालेर लैजानु भयो यो प्राणायामका विद्वाद्वारा प्राणलाई निकालेर अनि परकाया प्रवेश गरिसकेपछि उसँग भोग गरेर र उसलाई कामसूत्रका या कामशास्त्रका अरू उत्तर पनि दिएर जितेको परास्त गरेको भनेर कतै कतै प्रमाण पनि पाइन्छ। शङ्कराचार्यजीको यो चाहिँ 8औं सदीको कुरो हो। नभए योगबाट सेक्सको अनुभव गर्ने कुरो भन्ने चाहिँ भ्रान्ति कुरा पनि कहीँ नभएको कुरो हो। आजभोलिका होला कसै साधुले भनिदियो होला, कसैले केही भन्नु होला, तर शिक्षाकल्प शास्त्र हुँदै नीति हुँदै त्यस्तो पाइँदैन। उसलाई एक्टिभ भएर आफूले तपाईँलाई सेक्स भनेको एउटा मानसिक रोग हो साँच्चै भन्नुहुन्छ भनेदेखि,
यौन भनेको।
जस्तै यो शास्त्रमा चाहिँ
यो भनेको अस्ति तपाईँले सानामा सेक्स नगर्दा बाँच्नु भएको थियो नि,
छैन।
थियो, त्यतिखेर त तपाईँलाई सेक्सको आनन्द चाहिएन बालकमा,
ठुलो भएपछि त अटोमेटिक शरीरले खोज्छ नि त।
अटोमेटिक वृद्ध सानामा पनि थियो, तर ऊ सानामा प्रकट भएको थिएन। यौवन अवस्था आयो, यौवन अवस्था आएपछि फुल फुलो, फुल फुलेपछि फक्रियो, फक्रेपछि फल लाग्यो, त्यो फल हजुरलाई सेक्सुअल रूपमा आयो। तर त्यो केमा भनेर भन्दाखेरि सन्तान जन्माउनका लागि पशुले पनि दुई प्रकारका पशु हुन्छन्, एउटा महापशु र एउटा पशु। पशु चाहिँ नियमित भोग्छ होइन, उसले चाहिँ प्रजनन प्रक्रियाका लागि। मनुष्य चाहिँ उसलाई इच्छा भएपछि चाहिगयो, किनभने विवेकी भएर पनि भयो। अनि मनुष्य चाहिँ महापशु मानिन्छ, ऊ चाहिँ पशु मात्रै हो, मनुष्य चाहिँ महापशु। विवेक भएर पनि विवेक रहित कर्म गर्छ, किन भनेदेखि नोक्सान अर्कालाई छैन, सबै धनको पनि नोक्सान, ज्यानको पनि नोक्सान, बलको पनि नोक्सान। अब भयो भएरै भएन भनेदेखि धेरै सेक्सुअल इमोसनल भयो भनेदेखि ऊ कता कता जान्छ, कहिले आमा बहिनी पनि बिर्सिन्छ, कहिले चेलीबेटी पनि बिर्सिन्छ, छरछिमेकी पनि बिर्सिन्छ। अनि त्यहाँदेखि इमोसनल भएपछि अनि एक दिन अनि उसलाई त्यही भइदियो, अब भारी
जस्तै त्यो चिजलाई मेटाउनको लागि अर्को कुनै उपाय छ?
उपाय छैन। भगवान् शङ्करले पनि कामदेवलाई मार्नु भएको थियो, कामदेवलाई मानिन्छ सेक्सुअलका मुख्य राजा कामदेव हुन् होइन। तर उहाँले कामदेवलाई पनि भस्म पार्दैन भयो, तर संसारलाई प्रजनन गर्ने संस्कृतिका लागि चाहियो भनेर यो फेरि इन्द्र के अरे कृष्णका छोरा नाति प्रद्युम्नको रूपमा कामदेव उत्पन्न भएर आएर फेरि उसले त्यो कामदेवलाई उसकी पत्नी रज भन्ने चाहिँ उसलाई चाहिँ के भन्छ, रति भन्ने चाहिँ स्त्रीत्वलाई भनिन्छ र कामदेव भनेको यो चाहिँ पुरुषत्व हो।
त्यो स्त्री तत्त्व ऊ आएर उसँग सम्मिलित भएपछि फेरि संसारको प्रजनन चलोस्, फेरि पनि प्रजनन प्रणालीले भनेर यो प्रजनन प्रणाली चाहिँ अर्को के पनि छ भन्नुहुन्छ भनेदेखि दक्ष प्रजापतिको सृष्टि हो। त्यहाँभन्दा पहिले मैथुनी सृष्टि थिएन।
यो शास्त्रमा कहीँ कतै लेखिएको छ साधु सन्तले चाहिँ सेक्स गर्नु हुँदैन भन्ने कुरा?
साधु र सन्त भनेर होइन, साधु र सन्त भनेको साधु र सन्त भनेको ज्ञान विज्ञानको विषय। तपाईँ गृहस्थीमा बसेर पनि गर्नुहुन्छ, सेक्स गरेर पनि भन्नुहुन्छ, नगरेर पनि, तर सेक्स भनेको पत्नीदेखि बाहेक अर्कालाई गर्ने होइन जान्नेले चाहिँ।
जस्तै
त्यो त उसका लागिलाई मात्रै हो, पत्नीका लागिलाई मात्रै।
तपाईँहरूको उदाहरण दिँदाखेरि तपाईँहरू जस्तो व्यक्तिले चाहिँ कहीँ कतै गएर सेक्स गर्नु हुँदैन भन्ने कहीँ केही छ?
हजुर हजुर। सन्यासको मार्गमा गएर सेक्स गरेर कुकुरले खाएर छादे जस्तो। त्यो कपिल मुनिले पनि माता देवहूतिलाई भागवतभित्र राम्रोसँगले साङ्ख्ययोगको ज्ञान दिँदाखेरि भन्नुहुँदैछ, माता यदि सन्यास वर्ग, सन्यासको चतुर्थ आश्रम हो यो भनेको मैले सबै त्यागेँ, सन्यास लिएपछि म यो केही कार्यक्रममा गरेर पनि दिनँ, अब तपाईँलाई साह्रै रिस उठेर त्यस काममा जान्न भनेपछि जान्नुहुन्न नि, हो त्यो हो जान्न
अनि जस्तो जस्तो
जस्तै तपाईँहरू यो सन्यास हुनुको कारण चाहिँ के हो?
आजीवन भन्नु। सन्यास भनेको यो एउटा वर्ण, यो चाहिँ वर्ण व्यवस्था हो। तर सन्यास हुनुको भरिसके सबैबाट पर बस्नु, जोगिने, सबैबाट पर बस्ने, काम क्रोध लोभ मोह अहङ्कार होइन, दुनियाँ माया जन्जाल इत्यादि भक्ति आफूभित्र रमेर अनि सन्यास एकचित्त भएर आफूभित्र आनन्दमा विभोर भएर उसले
तर यो संसारमा अहिले त्यो छ त? तपाईँहरू त यही समाजमा घुलिमिली भएर बसिरहनु भएको छ।
संसारमै छैन होइन, समाजमै घुलिमिली बसेर पनि छ नि, किन छैन? नभए म परै गएर घरभित्रै पस्ने थिएँ होला नि, होइन, पछाडि पनि पस्न सकौँला होला अरे यदि छैन भन्दा, तर छ, नभएको कुरोलाई त भनिँदैन, भएकै कुरोलाई भनिन्छ। छ न सकल पदार्थ है जगमा है, कर्महीन नर पावत नै। तर तपाईँको मन जब लौ भयो, यदि लाग्यो भनेदेखि न हो, लागेन भनेदेखि कसैका हेर्नुहोस् धेरै खाएर लड्ने बानी हुन्छ भने कसैको धेरै खाएर काम गर्ने बानी हुन्छ, कसैको धेरै खाएर झगडा गर्ने लड्ने बानी पनि हुन्छ होइन त, त्यस्तो खालको प्रकृति पनि हुन्छ।
जस्तै तपाईँहरूलाई कुनै दिन लोभ लालचा मोह त्यस्तो केही फिलिङ्स आउँदैन?
लोभ लालचा मोह त हेर्नुहोस् यो संसार हो, नआउने कुरो होइन, हल्का फुल्का त त्यो रहिरहन्छन्, तर जीवनमा चलाएर। तर यसमा लोभमा आसक्त नरहनु, मोहमा आसक्त नरहनु, काममा पनि आसक्त नरहनु। काम भनेको चाहिँ अब काम भनेको चाहिँ एउटा हजुरलाई भन्छु, एउटा काम भन्नाले एउटा यो यौन प्रक्रियालाई प्रणालीलाई पनि कतिले भन्छन् होइन, तर काम भनेका चाहना हुन्, इच्छा। इच्छा भनेका सबै कुरा पहिले इच्छा आयो मनभित्र भने मानसिक मनुष्यको देह हो, मनुष्यको मन हो, सबैका अनन्त हुन्छन् होइन, के के आउँछ आउँछ कहिले, तर आउनु र नआउनु भनेको त उसको काम हो। त्यसलाई सही आफू संयम भएर त्यसमा सदुपयोगमा रहेर, या सन्यासी भएपछि त हामीले धेरै चिजबाट बस्नुपर्छ। यहाँ बसे पनि समाजमा बसे पनि समाजका केही नीति नियमबाट पहिले यहाँ भनेर बसेको हुन्छु म बस्दाखेरि। अब उहाँ बाघ गृहस्थी हुनुहुन्छ, उहाँका दारी छ, तर हेर्दा साधु जस्तै हुनुहुन्छ, तर गृहस्थी साधु उहाँ। अब उहाँ गृहस्थी हुनुहुन्छ, उहाँ र यहाँ मेरा कहिलेकाहीँ परिरहन्छ नि, ए बा तपाईँ गृहस्थी हो है, म त अलिक पर छोडेर हिँडेको, म त मान्दिनँ गृहस्थीलाई, किनभने त कुलका आचरण मान्दिनँ, धर्मका मान्दिनँ। सन्यासीले सर्वस्व त्याग गरेको हुन्छ।
तपाईँ चाहिँ सानैदेखि सन्यासी, उहाँ चाहिँ घर गृहस्थी गरेर बन्नुभएको सन्यासी।
हजुर म चाहिँ होइन, उहाँ सन्यासी त्यस्तो प्रकारको होइन, उहाँ घर गृहस्थी नै हुनुहुन्छ अहिले पनि। उहाँ यहाँको गोठ हो, यो मन्दिरको जग्गा पनि उहाँले दिनुभएको, त्यो योग बनाउने पनि उहाँले नै दिनुभएको, र त्यो गोठ अहिले त्यहाँ बाछा बाँधेको छैन, अब भदौमा उता बाँधेपछि त्यहीँ योगा गराउने, हाम्रो योगा आश्रम बनाउने यहाँ उहाँले नै प्रदान गर्नु भएर यहाँ कुटी
ए ए ए ए ए
बुझिनँ।
बनाएर बसेको छु। नभए यहाँ पनि सायद हजुरहरूसँग पनि भेट हुने थिएन।
जस्तै तपाईँहरूलाई कुनै पनि बेला के साधु सन्तलाई चाहिँ सेक्सको फिलिङ्सै आउँदैन है?
ए आउनु न नलिने।
फिलिङ्स आउँदैन होइन, आउँछ त, जेलमा परेका छन् त, नआएको भएदेखि कसरी परेको थियो ती?